नमस्कार, एबीसी चेकमा स्वागत छ। म बेनुका श्रेष्ठ। एनसेल विवाद मत्थर हुन नपाउँदै राष्ट्रिय राजनीति एकाएक गरमाएको छ। कोशीमा पहिचानवादी एमाले अध्यक्ष ओलीमाथि जाई मात्र लागेनन् कि मुक्का हान्न नै अघि सरे। यता नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएको आरोप लागेका पूर्व मन्त्री बालकृष्ण खाँड धरौटीमा रिहा हुने भए। कस्तो मिलेको संयोग, एमालेका नेता लक्ष्मी कोइरी महतोले पनि सफाई पाए। फेरि जिल्ला र उच्च अदालतको आदेशभन्दा फरक फैसलाले वाणिज्य ब्याङ्कहरू कर तिर्न बाध्य भए। हुन त अदालतको फैसला तपाईँ हामीले सम्मान गर्छौँ र गर्नु पनि पर्छ। कानुनी राज स्थापना गरेका प्रमुख अङ्गमध्ये अदालत पनि हो। तर अहिले राजनीतिज्ञदेखि जनतासम्म अदालतको सम्मान गर्दै खाँड छुट्नु र लक्ष्मी कोइरीलाई अदालतले निर्दोष ठहर गर्नुमा भने सहमत हुन सकेका छैनन्। भनिरहेका छन्, राजनीतिक दबावमा अदालतले छोड्यो, केन्द्रीय कमिटिकै बैठकमा खाँड छुट्छन् भनेका शेरबहादुर देउवा र पटक पटक खाँडलाई छुटाउन कारागार नै पुगेका शेखर कोइराला लगायत कङ्ग्रेस जनले खुसियाली मनाइरहेको होला। तर दुई न्यायाधीशको मत बाँझिँदा बालकृष्णको ढुकढुकी बढेको थियो। तर थपिएका न्यायाधीशले प्रमाण भेटेनन्, जाहेरीमा नाम भेटिएन, प्रतिवेदन लिएको प्रमाण भेटिएन, सहप्रतिवादीले नाम पोलेको भेटिएन, केशव दुलाल र सानो भण्डारीको फेरिएको बोली भेटिएन, पैसा लिएको प्रमाण न्यायाधीशले भेटेनन्, आरोपीले बालकृष्ण खाँडको नाम नपोलेको लगायतका कारणले खाँडको पक्षमा फैसला सुनाइएको न्यायाधीशको तर्क छ। जे भए पनि टोपबहादुर रायमाझी जेलमै जाकिँदा खाँडले भने निक्लिने मौका पाए। प्रचण्ड र देउवाले मिलेर निकाले नभनौ, ओलीसँगैको सेटिङमा खाँड र कोइरी साटे पनि नभनौ, न्यायालयभित्र सेटिङ भए पनि नभनौ, गरिब जनता थुनिने हुन्, पहुँचवालाले उन्मुक्ति पाउँछन् पनि नभनौ। किनभने तपाईँ हामी जति कराए पनि गणतन्त्रको राजमा यो निरन्तर चल्ने प्रक्रिया भनेर बुझौँ। यो त राजनीति र अदालतको कुरो थियो, जहाँ नेता छुटे नेताले सफाई पाए, जेलभित्र रहेकाले भोलि सफाई पाउलान्। आज लोसपाका नेतालाई जन्मकैदको फैसला आएको छ, दुःख नमाने हुन्छ। राजनीतिक सेटिङमा रिगललाई छोडेका राष्ट्रवादी नेताले भोलि तपाईँका नेतालाई पनि छुटाउँछन्। अब एकछिन छुट्नेका कुरा छोडौ, कुट्नेका कुरा गरौँ। पूर्व प्रधानमन्त्री ओलीलाई आफ्ना हजुरबुवाको अनुहार देख्नुपर्ने युवाले आफ्नो पहिचान लुटेको भन्दै मुक्का हान्न खोजे। यता जडियाको हरकतमा हल्ला नगरौँ भन्दै एमाले अर्को हल्ला मचाइरहेको छ। ओली लखेटिएको हल्ला हो, एमालेको मञ्च जलाइएको हल्ला हो, एमालेमाथि ढुङ्गामुढा भएको हल्ला हो भनेरै मान्ने हो भने ओली आफै प्रचण्ड र माधव नेपाल आफै पहिचानवादीलाई उकासेर एमालेलाई लखेटेको आरोप किन लगाएको? यता पहिचानवादी नेताले संविधान मान्नु पर्दैन, देशको कानुन मान्नु पर्दैन, आफ्ना नेता जेल परे भन्दै अरूका नेता कुटेर न्याय मिल्छ? लोकतन्त्रमा आन्दोलन गर्न पाइन्छ, असन्तुष्टि पनि राख्न पाइन्छ, तर हिंसा मचाउने, अराजकता मचाउने छुट कसैलाई छैन। पहिचान हो भन्नेले नेतालाई खाल्डो खनेर गाड्छु भन्ने भन्नु र गृहमन्त्री नारायण काजी श्रेष्ठले कोशी प्रदेशको शान्ति सुरक्षाको चिन्ता गरे पनि आफ्नै नेता सुरक्षित गर्न नसक्दा उनलाई समेत लाज लाग्नु पर्थ्यो। हिजो जातका आधारमा प्रदेश दिन्छु भन्ने नेता प्रचण्ड अहिले देशका प्रधानमन्त्री छन्। यो मुद्दामा सत्तापक्ष पनि माओवादी, प्रतिपक्ष पनि माओवादी। अब ओली लखेटेकोमा खुसी भएको माओवादी भोलि पहिचानवादीले प्रचण्ड लखेटे भने के गर्छ? यो कस्तो फैसला? खाँड छुट्ने, टोपबहादुर नछुट्ने, लक्ष्मी कोइरीले सफाई पाउँदा लोसपाका नेतालाई जन्मकैद। के खाँडको विपक्षमा प्रमाण नभेटिएको हो कि प्रमाण मेटिएको? भोलि छुट्ने भनिएका खाँडको मुद्दा अब कसरी अगाडि बढ्छ? के देउवा ओली प्रचण्डले खाँड कोइरी सेटिङमा निकालेका हुन्? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री खाँड धरौटीमा छुट्ने भएका छन्। खाँडलाई थुनामा पठाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँले दिएको आदेश बदर गरी उच्च अदालतले धरौटीमा छाड्न आदेश दियो। न्यायाधीश कृष्णराम कोइरालाको इजलासले खाँडलाई 30 लाख रुपैयाँ धरौटीमा छाड्ने भनी यसअघि नै जनक पाण्डेले व्यक्त गरेको रायलाई समर्थन गरेको हो। आदेशमा जायरवाला तथा घटना विवरण कागज गर्ने पीडितहरूले खाँडले ठगी गरेको वा निजहरूबाट रकम लिएको भनेर नाम उल्लेख नगरेकोलाई मुख्य प्रमाणको रूपमा टेकेको देखिन्छ। खाँडले अदालत समक्ष बयान दिँदा अभियोगवादीको कसुर इन्कार गर्दै बयान दिएको, प्रतिवादी केशव दुलालले खाँडलाई नभेटेको र कुनै पैसा नलिएको बयान गरेकोलाई समेत इजलासले धरौटीमा छाड्ने प्रमाणको रूपमा लिएको छ। केशव दुलालले टेकनारायण पाण्डेलाई 1 करोड 25 लाख दिएको भनी उल्लेख गरेको, आङटावा शेर्पाले यातना दिएर बयान गराएको दावी गरेको, पाण्डेले नरेन्द्र केसीलाई सम्बोधन गरी लेखेको चिटमा खाँडको नाम उल्लेख नभएको लगायतका कारण उनलाई धरौटीमा छोड्न आदेश दिएको उल्लेख छ। बालकृष्ण खाँड छुट्ने तेस्रा न्यायाधीशका यी आधार जसका कारण उनी रिहा हुन सफल भएका छन्।
2080-3-1 को काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम निवेदकबाट रु 30 लाख रुपियाँ नगद धरोट वा ब्याङ्क जमानत लिने गरी भएको आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाँड मिसिल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दावी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 को नियम 12(1) बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80-3-1 मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपियाँ नगद धरोट जमानत वा ब्याङ्क जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 मा भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम गर्नु। 30 लाख रुपियाँ धरौटी।
तेस्रा न्यायाधीशको यी आधारकै कारण झण्डै 5 महिनापछि जेलको बन्दीबाट छुटकारा पाएका खाँडले जीवनकै ठूलो उपहार पाएका छन्। पूर्व गृहमन्त्री समेत रहेका कङ्ग्रेस सभापति देउवाका विश्वासिला पात्र खाँडको रिहाईका लागि सत्ताको दबाव नभएको भने पक्कै होइन, किनकि यसअघि खाँडलाई जेल हालेपछि प्रचण्ड र देउवा बीच बढेको तिक्तता, देउवाले छुटाउन गरेको पहल, खाँडकी श्रीमती मन्जुलाई देउवाले दिएको आश्वासन, यी यावत कारण खाँडलाई सत्ताको आड सहजै मिलेको थियो। तर यो अदालतको निर्णयलाई गठबन्धनको दबाव भन्न नमिल्ने गठबन्धनका नेताको तर्क छ।
अदालती प्रक्रियामा यो फलानु पार्टीको नेता हो, यो फलानु सांसद हो भन्ने होइन। आरोपी भनेका आरोपी मात्र हुन्छन्। त्यो आरोपी तपाईँलाई टोपबहादुरजी पनि आरोपी हो, त्यो हाम्रो यिनी पनि जमानतमा छुटे पनि बालकृष्ण खाँड पनि आरोपी हुन्। मुद्दाको अन्तिम किनारा लागिसकेको छैन र यो फलानु पार्टीको नेता हो, प्रभावशाली हो, त्यही भएर अदालतलाई प्रभावमा पार्ने काम हुँदैन। सवारी चलाएपछि म सांसद हुँ भन्ने हुँदैन, म पनि चालकै हुँ र एकजना आम मान्छे पनि चालक नै हुन्। त्यसरी अदालतमा मुद्दा दायर भइसकेपछि ती आरोपी हुन्, अभियुक्त हुन्, अपराधी भइसक्यो भन्ने त छैन, तर अभियुक्त हुन्। अन्तिम किनारा नलागुन्जेलसम्म कसैलाई अपराधी भन्न मिल्दैन, तर अभियुक्त हुन्।
उच्च अदालतले 30 लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिए पनि खाँड आजै रिहा भने हुने छैनन्। अब खाँडले 30 लाख रुपैयाँ बराबर नगद जमानत वा ब्याङ्क ग्यारेन्टी बुझाउनु पर्नेछ अनि रिहा हुनेछन्। खाँडले यो धरौटी काठमाडौँ जिल्ला अदालतमा बुझाउनु पर्नेछ। उच्च अदालतको आदेशको पत्र पाएपछि जिल्ला अदालत काठमाडौँले खाँडसँग धरौटी रकम वा ब्याङ्क ग्यारेन्टी लिनेछ। त्यति गर्दा पनि खाँड छुट्न पाउने छैनन्। केन्द्रीय कारागार कार्यालयका प्रमुख ललित बस्नेतका अनुसार खाँडलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान विभागलाई बुझाउनु पर्नेछ। शरणार्थी प्रकरणका अभियुक्तमाथि सम्पत्ति शुद्धिकरण र अख्तियारले पनि अनुसन्धान गरिरहेकाले रिहा हुनु अघि कारागारले अभियुक्तलाई ती निकायमा बुझाउनुपर्छ। त्यसैले उनी आज छुट्दैनन्। अब चर्चा गरौँ आज सर्वत्र चर्चा र सबैले हेरेर भ्याइसकेको हुन सक्ने ओलीमाथि पहिचानवादीको मुक्का प्रहारको दृश्य फेरि तपाईलाई देखाउँछौँ। यो दृश्य एकचोटि फेरि निहालेर हेर्नुहोस्। मध्य पहाडी सङ्कल्प यात्रामा रहेका ओलीमाथि धनकुटामा एकजनाले मुक्का प्रहार गरे। भोजपुरबाट धनकुटा प्रवेश गरेपछि उनीमाथि धनकुटा लिगुवाकै महेश राईले मुक्का हाने। बाक्लो सुरक्षाको तैनाथीका बीच अध्यक्ष ओली कार्यकर्ताले दिएको फुलमाला समाउँदै थिए। युवा सङ्घले पनि सुरक्षाको रेखी गरेकै थियो। पूर्व प्रधानमन्त्री भइसकेका ओलीको अघि पछि सुरक्षाकर्मी नहुने कुरै भएन।
युवा संघका अध्यक्ष क्षितिज थेवेसँगै थिए। नेताहरूको लर्कोमै उपमहासचिव प्रदीप गेवालीकै छेउबाट एक युवा भिडलाई छिचोल्दै ओलीको टाउकोमा प्रहार गर्न खोज्छन्। भिड अनियन्त्रित भएपछि केही व्यक्ति लड्छन्। भिडले ओलीलाई सुरक्षित गराउन सफल हुन्छ भने आक्रोशित कार्यकर्ताले पहिचानवादीमाथि पनि केही मुक्का वर्षाउँछन्। दुई पक्षलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिन त सफल हुन्छ, तर यो गुण्डागर्दी भन्दा पनि एमाले र पहिचानवादीको एक नम्बर प्रदेश कोशी प्रदेशमा नामाकरण भएपछि दुई समूहबीच सक्ने र सकाउने जस्तै अभिव्यक्ति र ढुङ्गा मुढासम्मको प्रहारले निरन्तरता पाइरहेको छ। यता घटनापछि एमाले महासचिव शङ्कर पोखरेलले घटनाको खण्डन गर्दै सामाजिक सञ्जालमा एमालेलाई बदनाम गर्न खोजिएको भन्दै घटनाबारे सामाजिक सञ्जालमा यसरी प्रस्ट्याए। एउटा जड्याको अस्वाभाविक हरकत कतिलाई समृद्धिका लागि सङ्कल्प यात्राको अभूतपूर्ण सफलताबाट र त्यसले दिएको सन्देशबाट ध्यान अन्यत्र मोड्ने बहाना बनेको छ। अध्यक्षमाथि मुक्का प्रहार भयो भन्ने प्रचारबाजी प्रायोजित र भ्रमपूर्ण हो। यसबाट अभियानको सफलताले जलिरहेकाहरूको नियत भने उजागर भएको छ। हामी सचेत स्पष्ट छौँ आफ्नो अभियान र उद्देश्यमा। पहिचानवादीहरूले एमालेकै कारण आफ्नो अस्तित्व लुटेको तर्क गर्दै आएका छन् भने पहिचानवादीलाई प्रचण्ड र माधव नेपालले उक्साएको ओलीको आरोप नै छ। हुन त माओवादी पहिचानको मुद्दा बोकेको पार्टी नै हो। उसकै पूर्व नेता तथा पूर्व मन्त्री गोपाल किराँती महिनौ दिनदेखि पहिचानवादीलाई तिखारिरहेका छन्। यता कोशीको नामाकरण गर्न सफल भएका एमालेका तत्कालीन मुख्यमन्त्री हिक्मत कार्की भने पहिचानवादीले सदनमा 2/3 उपस्थित गराएर संविधान र प्रदेशको नामाकरण फेरि हुन्छ भन्नेदेखि पहिचानवादीहरू उक्साहटमा लाग्न नहुने, एमालेलाई अवरोध गरेर भिडे पनि आफूहरू पछि नहट्ने उनको तर्क छ।
हामी यो चाहन्छौँ भनेर संवाद पो गर्नु पर्यो त। प्रतिकार गरेर के हुन्छ? हामी निर्बाध रूपमा त्यो बाटो हिँड्छौँ। नेपालको संविधानले के कुरा भन्छ भने कुनै पनि नेपालीलाई नेपाल देशभित्र हिँडडुल आवत जावत व्यापार बिजनेस गर्नको लागि काहीँ कसैले रोक्दैन। अनि एमाले यत्रो एउटा पार्टी आउँदा हामी फलान ठाउँमा रोक्छौँ, फलान ठाउँमा हिँड्न दिँदैनौँ भन्ने कुरा जनताले के भन्छन्?
सुनिन्छ त्यो।
यता पहिचानवादीको कोशी प्रदेशमा निरन्तर सङ्घर्ष छ। कङ्ग्रेसको मौनता, माओवादीको आश्वासनले उनीहरूलाई बल पुगेको देखिन्छ। प्रचण्डले बालुवाटारमा भेटेर पहिचानवादीलाई तपाईहरूको मुद्दासँग म सहमत छु मात्र भनेनन्। पटक पटक सार्वजनिक मञ्चमै माओवादीको 2/3 आए कोशीको नाम फेरि पहिचानको अर्को नाम दिने समेत आश्वासन बाँड्दै आएका छन्। यता पहिचानवादीहरू यो लडाईँलाई आफ्नो अस्तित्वको लडाईँको रूपमा बुझ्दै सङ्गठित रूपमा युवाहरूलाई भाला बोक्नदेखि राजनैतिक भाषणसम्म भूमिगत समूहको शैलीमै अघि बढाइरहेका छन्। आज ओलीले मुक्का भेट्नुभन्दा अघि अहिले हिरासतमा रहेका पूर्व मन्त्रीले नै ओलीको चिहान खन्ने जस्तो अराजक र अराजनीतिक अभिव्यक्ति दिँदा पनि सरकारले मौनता साधेकै थियो। अहिले उनी जस्तै धेरै पहिचानवादी प्रहरीले पक्राउ गरेको छ। तर पहिचानवादीको यो डरलाग्दो रूप भने दिन प्रतिदिन भड्किलो बनिरहेको छ।
खड्ग ओलीको चिहान खन्दैछौँ हामी। त्यहाँ गाड्नु पर्ने हो त्यो चिहानमा या नपर्ने। त्यसपछि महेश बस्नेतजी धरानमा आएर यो प्रदेश तेरो बाउको वीरता र तेरो आमाको चाहिँ दाइजो हो, त्यो त तपाईँ पत्रकारले झन् सुनिसक्नु भएको छ। त्यसो भन्न पाइन्छ? हामीले त्यसो भन्यो भने के हुन्छ? 82+3 लाई बराबर चाहिँ के भनेदेखि चाहिँ के भने निषेध गर्ने, प्रतिरोध गर्ने, भण्डाफोर गर्ने। 25 गते खबरदारी सभा, विरोध सभा, विरोध प्रदर्शन साहित्यकार कलाकार सहित यहाँ विज्ञप्तिमा भनेको मूल कुरा यहाँ विज्ञप्तिमै छ। हामी घुर्मीदेखि अथवा हिलेपानीदेखि पाँच थरको च्याङ, ओखलढुङ्गाको हिलेपानीदेखि पाँच थरको च्याङ थापुसम्म गर्दैछौँ। यहाँ खोटाङको मात्रै जरुरी थियो, त्यो विज्ञप्तिमा प्रस्तुत गरिएको छ। 26 गतेदेखि दुई खण्ड गरेका छौँ। घुर्मी लेगुवा खण्डको संयोजक भीम राई हुनुहुन्छ, हाम्रो किराँत राई आयोगका केन्द्रीय महासचिव, अनि यो पहिचानको लागि युवाको केन्द्रीय संयोजकको जिम्मा छ। लेगुवादेखि चिवासम्म बिरा रामदेवले संयोजक हुनुहुन्छ र यताको भीमजी अब टिममा, क्षेत्रमा, खण्डमा हाम्रो रमेश राई, कृष्ण चौमा, हामी तीनजना राजनीतिक सल्लाहकार छौँ।
आज ओलीमाथि पहिचानवादीको हमलाले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। जनता र कार्यकर्ताको मनोभावना बुझ्न भन्दै मध्य पहाडी सङ्कल्प यात्रामा निस्किएका ओलीमाथि नै खनिए। एमाले सचिव योगेश भट्टराईको पहिचानवादीले नै गाडी तोडफोड गरेका नै थिए। पहिचानवादीले कोशी प्रदेशमा एमालेलाई निषेध गरेर अवरोध सिर्जना गर्दा गर्दै दुई पक्षको भिडन्त नहोस् भनेर गृह सचेत हुँदाहुँदै पनि सरकार र प्रतिपक्षले नचाहेको परिकल्पना नगरेको घटना पहिचानवादीबाटै आजै भएको छ। यता सिङ्गो एमालेलाई सिद्ध्याउन खोज्नेहरूका लागि एक्लै भिडिरहेका ओली पछिल्लो समय चौतर्फी निशानामा परेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिमै एक्लाउन खोजेपछि ओलीको जोस आफ्नै उमेरलाई चुनौती दिनेछ। त्यसो त ओली जहाँ पुग्छन् बालबालिकादेखि वृद्ध वृद्धालाई आफ्नो बसमा पार्न सफल मात्र हुँदैनन् कि बा ब्रान्डदेखि केपी बा I love you अहिले जन जनको जिब्रोमा झुन्डिएको छ। त्यसैले त ओली सत्ता राजनीतिको सकसभन्दा एकल बहुमतसहित मिसन 84मा लम्किएका छन्। आज पनि ओलीको भाषण कम आक्रामक देखिन्न।
देश बर्बाद हुँदैछ, नै देश ओह्रालो लागिरहेको छ। नेकपा एमालेको सरकार बलजफ्ती देशी विदेशी षड्यन्त्रबाट 2.5 वर्ष अगाडि हटाएपछि त्यस यता देशको अवस्था अत्यन्त नाजुक हुँदै गएको छ, तपाईँ हामीले देखेका छौँ।
हुन त अदालतको फैसला पटक पटक राजनीतिक मुद्दा बनेको नजिर हामीसँग जीवितै छ। खाँड र कोइरी राजनीतिक पात्र भएकाले अबको केही दिन यही विषय चर्चा र चासो हुनु स्वाभाविकै छ। न्यायको लयको गरिमा गिराउने काम कसैबाट नहोस्, राजनीतिक सेटिङको आधारमा उन्मुक्ति पाइन्छ भन्ने भाष्य निर्माण भए दलहरू नै सकसमा पर्छन्। अब नक्कली भुटानी शरणार्थी प्रकरण कसरी अघि बढ्छ, बालकृष्ण खाँडले बाहिरैबाट मुद्दा चलखेल नगरून्, सती गएको प्रचण्ड सरकारको सुशासनमाथि प्रश्न नउठोस्। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।